साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। पूर्व उपप्रधान तथा गृहमन्त्री रावलजी र म क्याबिनेटमा बस्दाखेरि उहाँको र मेरो प्राय कुरा त्यहाँ मिल्थ्यो, बसाइ पनि प्राय सँगसँगै हुन्थ्यो। त्यो सिट मिलाउँदाखेरि त्यसै मिलिहाल्थ्यो र प्राय हामी दुई भाइको कुरा मिल्थ्यो। र अब आज पनि उहाँले जे जति चाहिँ अभिव्यक्ति दिनुभयो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा, र एउटा इतिहासको कुरा उहाँले सम्झाउनु भयो कि पाटनको आन्दोलन गर्दाखेरि उहाँले लीलामणि पोखरेल देव गुरुङसित उहाँले आन्दोलन गर्नुहुन्थ्यो। आज ती साथीहरू वहीँ उहाँका साथमा पुग्नु। तर अब अप्ठ्यारो के छ भनेर भन्दाखेरि तपाईँ चाहिँ अब राजतन्त्रले र कतिपय तपाईँ चाहिँ आफूलाई चाहिँ समाजवादी प्रजातन्त्रवादी भन्नेहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफ्नो सत्ता जोगाउने काम गरे भनेर हामीले आलोचना गर्दै आयौँ। र 7 सालपछि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा धेरै लडेको चाहिँ वामपन्थीले हो भनेर हामीले भन्दै आयौँ। तर आज वामपन्थी नाम गरेका आफूलाई कम्युनिस्ट भन्न रुचाउनेहरू नै सत्तामा, त्यो पनि 2/3 बहुमत भएको बेलामा देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता यति कमजोर हुँदै गएको छ भनेर भन्नुपर्दा असाध्यै एउटा चाहिँ लज्जाजनक कुरा हो। उहाँहरूले हिजो चाहिँ सत्तामा जानुभन्दा पहिले गरेको चाहिँ जुन कुराहरू हो, चुनावको बेला गरेको कुराहरू र अहिले पछि पनि चाहिँ जनताको बिचमा गर्ने कुराहरू, त्यो त निरर्थक रहेछ, त्यो त गलत रहेछ। र प्रतिक्रियावादीहरूले तपाईँ चाहिँ देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई सौदाबाजी गरेर सत्तामा जान्छन्। उनीहरू सत्ताको लागि, शक्तिको लागि, स्वार्थको लागि तपाईँ चाहिँ देशको तपाईँ चाहिँ अखण्डता, सार्वभौमता बिक्री गर्छन् र नेपालको इतिहासमा त्यो बिक्री हुँदै आएको छ। देशका नदी नालाहरू साँच्चै भन्ने हो भने तपाईँ चाहिँ नेपालीहरू चाहिँ नियन्त्रणमा छैन, नेपालीको कब्जामा छैन। भारतीय विस्तारवादले नै तपाईँ चाहिँ ठुला ठुला नेपालका नदीहरू चाहिँ आफ्नो नियन्त्रणमा राखिरहेको छ। हामीले चाहिँ राष्ट्रियताको जतिसुकै चर्का कुरा गरे पनि उताबाट बिजुली ल्याएर हामीले चाहिँ लोड सेडिङ घटाएर चाहिँ हामीले देशको प्रगति गरेको चाहिँ कुरा गर्छौँ। त्यसो हुनाले यही रूपमा तपाईँ चाहिँ जाने हो भने मुलुक रहने स्थिति छैन। अहिले त यति धेरै स्थिति चाहिँ कमजोर भइरहेको छ। हामीले जति बेला यहाँ नेपालमा विभिन्न खालको परिवर्तन हुन्छ त्यति बेला छिमेकीले सबभन्दा चाहिँ फाइदा उठाउने के हो भनेर भन्दाखेरि चाहिँ नागरिकता सम्बन्धी, चाहे तपाईँले चाहिँ अब 37, 36, 37को कुराहरू भन्नुहोस्, चाहे 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, चाहे 62 63को आन्दोलनको कुरा गर्नुहोस्, चाहे नेपालको संविधान, गणतान्त्रिक संविधान जारी गरेको बेला होस् कि उनीहरूले तपाईँ चाहिँ नेपालमा उनीहरूको देशको चाहिँ लाखौँ मान्छेहरूलाई नागरिकता चाहिँ बनाइदिनको लागि त्यस खालका आयोग गराउनु पर्ने। आयोगमा चाहिँ मुख्य ठाउँमा अनि कसलाई राख्ने भनेर भन्दाखेरि जो उतैबाट पालिएका छन्, पोसिएका छन्, जसले उनीहरूलाई राजनीतिक तालिम दिएको छ, त्यस्तो मान्छेलाई आयोगमा राख्न र उनीहरूले गरेको सिफारिसलाई मान्ने भएर नेपालमा जन्मेका नेपालीहरू यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई चाहिँ रक्षा गर्दै आएको, त्यसको लागि लडेकाहरू तपाईँ चाहिँ होइन कि तपाईँ चाहिँ आगन्तुकहरूलाई, भारतीयहरूलाई यसरी नागरिकता दिँदै आएपछि अब के हुने भयो भने नेपाललाई चाहिँ भौगोलिक किसिमले उसले एकातिर आक्रमण गरेको छ। अब कालो पानीको कुरा भन्नुहोस्, सुस्ताको कुरा भन्नुहोस्, कैयौँ दर्जनौँ ठाउँमा चाहिँ भारतले अतिक्रमण गरिरहेको छ। त्यतिले मात्रै भएन, अब छिटो तरिका के हो भन्दाखेरि तपाईँ चाहिँ जनसाङ्ख्यिक आक्रमण गरेर सजिलै, म आफै क्याबिनेटमा बस्दाखेरि भएको कुरा के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र बनाउने कुरा नेपालीको आवश्यकता छैन। संविधानमा लेखिएको कुरा त तपाईँ चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने हो नि। आखिर मैले ठुलो ठुलो बसेर हेर्नु पर्यो, 41 जना क्याबिनेटमा मन्त्री भएको बेलामा 40 जना साथीहरू तपाईँ चाहिँ जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्ने भारतीयहरूको चाहनामा साथीहरू सामेल हुनु। संसदभित्रै त्यही तपाईँको चाहिँ कैयौँ हल्ला गरे पृथकतावादी, यसलाई यहीँबाट घोक्रे ठ्याक लाउनुपर्छ भर्खरै भन्छ। मलाई पार्टीले त्यही गर्नुको लागि चाहिँ संसदमा पठाएको थियो। मैले चाहिँ तपाईँको चाहिँ यो दिल्लीका प्रस्ताव हो, यो दिल्लीका मान्छेले गर्ने समर्थन हो भने मैले त्यही संसदभित्र कतिपय मन्त्री भएका साथीहरूले कान रातो बनाएर 3 मिनट बाँकी छ सचाउनु पर्यो दाइ भनेर मलाई भन्ने कुरा। सचाउने भनेको कुरा के, गल्तीले चाहिँ विपक्षमा भोट हालेको भनेर। त्यसो हुनाले अब मुख्य हामीले बुझ्नुपर्ने कुरा के हो भनेर चाहिँ देशमा राजनीति गर्नेहरू, प्रशासनमा बस्नेहरू सबै त नभनौँ ठुलो सङ्ख्यामा र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर उनको निजी स्वार्थ पुरा गर्ने ती व्यक्तिहरूको, त्यो समूहको, त्यो गुटको। यदि त्यस्तो हुन्न भने के गर्दा रहेछन् साम्राज्यवादीहरूले, विस्तारवादीहरूले भनेर भन्दाखेरि चाहिँ इराकमा सद्दाम हुसेन देशभक्त थियो। यद्यपि ऊ तानाशाही थियो इराकी जनताका अगाडि, तर उसले इराकमा चाहिँ अमेरिकनहरूको दाई, अमेरिकनहरूले चाहिँ इराकमाथिहरू जुन खालको प्राकृतिक साधन स्रोतमाथि तपाईँ चाहिँ कब्जा गरेका थिए, त्यसको विरुद्धमा ऊ उभिएपछि त्यहाँको मिडिया किने उनीहरूले कब्जा गरे, प्रशासन कब्जा गरे र तपाईँ चाहिँ सद्दाम हुसेनलाई एक्लो पारेर तपाईँ चाहिँ हत्या नै गर्नु। कर्नल गद्दाफीको पनि त्यही हो। चाहिँ त्यो नेपालको नि स्थिति के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ नि अब हामीले नेपालकै कतिपय चाहिँ ठुला राजनीतिक पार्टीका साथीहरूलाई यो सङ्घीय प्रणाली चाहिँ रुचिकर छैन। अहिले प्रधानमन्त्रीसँग त मैले कतिचोटि व्यक्तिगत कुरानी गरेँ त विदेशीहरूको दबाब, विदेशीहरूको प्रस्ताव स्वीकार नगरेपछि चुनाव जित्न सकिन्न, सरकारमा जान सकिन्न, सरकारमा टिक्न सकिन्न, सरकारमा बसिसकेपछि गर्ने भ्रष्टाचार त्यसबाट मुक्त हुन सकिन्न। त्यस कारणले विदेशीहरूले, शक्ति राष्ट्रहरूले चाहिँ लाए अराए काम गरेको हिजोका शासकहरूलाई भन्नै पर्यो। अहिलेका सत्तामा बस्ने साथीहरूको यो वास्तवमा भन्नु यो दुर्गति। अब यसले गर्दाखेरि अहिले के भयो भनेर भन्दाखेरि त म चाहिँ अब ठुला ठुला त म चाहिँ भ्रष्टाचार काण्डहरू भएको छन्। अब ती खरदारहरू, सुब्बाहरू समातेको कारवाही गरेको देखिन्छ। ती ठुला ठुला ती माछाहरू चाहिँ ढुक्क भएर हिँडे। कारण के रहेछ भने ती ठुला ठुला माछाको सहयोगले त म चाहिँ चुनाव जित्नु पर्ने, भोलिलाई पनि त म चाहिँ फेरि सत्तामा फर्केर आउनु पर्ने। त्यसो हुनाले ठुला ठुला ती भ्रष्टाचारीहरू, ती बदमासी गर्नेहरूलाई तपाईँ चाहिँ कारवाही गर्नुको लागि सत्तामा बस्नेहरूले त्यो दृढता प्रकट गर्नै सक्नुहुन्छ र त्यसरी तपाईँ चाहिँ नि एउटा संस्कारकै रूपमा, एउटा संस्कृति रूपमा। त्यस कारणले अहिलेको वास्तवमा यो गणतन्त्रप्रति नै नेपाली जनताको चाहिँ वितृष्णा पैदा भइरहेको छ र यो नेपाली जनताको यो वितृष्णाबाट पैदा भएको यो वितृष्णालाई चाहिँ उपयोग गरेर यो संसदीय जो व्यवस्था त नभनौँ, यो चाहिँ जो गणतान्त्रिक व्यवस्था छ, यसमा संसदीय व्यवस्था छ, अब यसलाई पनि सिद्ध्याउने तपाईँको चाहिँ नि योजना भइरहेछ। किनभने अब उहाँहरूले जतिसुकै हामी कम्युनिस्ट हौँ भने कुरै फालियोस्, कम्युनिस्ट फालिनु परेन, कम्युनिस्ट जतिसुकै हौँ भने पनि उहाँहरूका व्यवहारले, उहाँहरूको नीतिले, उहाँहरूको चरित्रले उहाँहरू तपाईँ चाहिँ कम्युनिस्ट सिद्धान्तबाट, कम्युनिस्ट नीतिबाट, कम्युनिस्टको आचरणबाट धेरै पर गएको मैले देखिरहेको छु, धेरै धेरै पर गएको। त्यस कारणले नाम त राख्न पाइयो, त्यो नाम राखेर नाम अनुसार काम नभइसकेपछि वास्तवमा अहिलेसम्म जुन कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, कम्युनिस्ट राजनीतिप्रति नेपाली जनताको त चाहिँ सहानुभूति थियो, समर्थन थियो, त अहिलेको जो चाहिँ सत्तामा बसेका साथीहरूको चाहिँ क्रियाकलापले नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नको लागि त चाहिँ नि ठुलो एउटा सामग्रीहरू चाहिँ जुटेको मलाई चाहिँ महसुस भएको छ। अब यसले गर्दाखेरि चाहिँ यसै पनि कम्युनिस्टको तपाईँ चाहिँ नि नामै सुन्न नचाहनेहरू होइन, दुई तिहाई बहुमत छ भन्ने कुरा छ, उनीहरूले तपाईँ चाहिँ शक्ति राष्ट्रहरूले गराउन सकिने कुरा सबै अहिलेको यो सरकारबाट गराउन सफल भएको छ। के अर्थ र? हिजोको तपाईँ चाहिँ नि राजाहरूको सरकार, हिजोको काङ्ग्रेसहरूको सरकार र अहिले आफूलाई वामपन्थी भन्नेको सरकारबाट नेपाली जनताले कुनै राहत पाउन्नन्, कुनै न्याय पाउन्नन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको त रक्षा हुन्न भने जनताको यसमा आक्रोश चाहिँ बढ्दै गएको छ। यो आक्रोशबाट के हुन्छ थाहा तपाईँलाई? 17 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याएको थियो। तुलनात्मक रूपमा तपाईँ चाहिँ राजा महेन्द्रको शासन सत्तामा त नेपाली काङ्ग्रेसको शासन सत्ता त प्रगतिशील थियो। त्यति बेलाका चाहिँ दरबारियाहरूले, दक्षिणपन्थीहरूले, विदेशी शक्तिहरूले के गरे भनेर भन्दाखेरि काङ्ग्रेसको सत्ताभन्दा राजाको सत्ता चाहिँ धेरै राम्रो हो, प्रगतिशील हो, यसले देश जोगाउँछ, जनताको रक्षा गर्छ भन्ने पुरै वातावरण चाहिँ सिर्जना भयो। म त्यति बेला म आफै पनि काङ्ग्रेसको तपाईँ वारेन्टबाट म आफै पनि काठमाडौँमा घुमिरहेको थिएँ, त मलाई पनि त्यस्तो लागिरहेको थियो, बरु राजैको सत्ता ठिकै हुने हो कि भन्ने जस्तो लाग्थ्यो। पछिल्ला दिनमा के भयो भनेर भन्दाखेरि त्यो सीमित अर्थमा भए पनि तपाईँ चाहिँ संसदीय प्रणाली थियो, जनताले चुनेको तपाईँ चाहिँ प्रधानमन्त्री थियो, मन्त्रीमण्डल थियो, यद्यपि त्यहाँ नि भ्रष्टाचार थियो, बदमासी थियो, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता उनीहरूले सुरक्षित गरेका थिए भन्ने पक्षमा छैन। किनभने राजा महेन्द्रले त्यो 17 सालमा काङ्ग्रेसहरूलाई लागेको आरोप के हो भने यो सरकारले राष्ट्रियतामाथि तपाईँ चाहिँ आँच आउने काम गर्यो भनेर चाहिँ भनेका छन् 17 साल पुस 1 गतिको चाहिँ शाही घोषणामा। तर पछि चाहिँ काङ्ग्रेसले गरेको चाहिँ गण्डक सम्झौताको उद्घाटनमा उताबाट इन्डियाबाट नेहरू आएका छन् र यताबाट त चाहिँ स्वयं राजा महेन्द्र गएर उद्घाटन गरेका छन्। हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि नेपालका शासकहरू राजाहरूलाई तपाईँ चाहिँ आफ्नो गद्दीको सुरक्षाको शर्तमा हो देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको पक्षमा कुरा गर्ने। यदि आफ्नो चाहिँ सत्ता, आफ्नो गद्दी गुम्छ भने उनको लागि तपाईँ चाहिँ राष्ट्रियता प्रधान होइन, राष्ट्रियता गौण हो। त्यो उदाहरण तपाईँ चाहिँ नि चीन र तपाईँ चाहिँ भारतको बिचमा सङ्घर्ष भएको बेलामा कालापानीमा त्यति ठुलो भूभागमा भारतीय सेना त महेन्द्रको पाला आएर बस्यो नि त्यहाँ। सुस्ताको चाहिँ त्यत्रो भूभाग त तपाईँ चाहिँ राजा राज्य सत्तामा चाहिँ बसेकै बेला नि कब्जा गरे हो नि। अहिले दरबारीहरूले बढी हल्ला गर्ने कुरा के हो भन्दाखेरि त चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता त राजाले बचाउँथे, अहिले अब राजा आऊ देश बचाऊ भनेर हिँडिरहेको छ, राजा आएर देश चाहिँ बच्ने होइन। अब अहिले कतिपय तपाईँ मान्छेहरूले के छ भन्दाखेरि चाहिँ नि यो अहिलेको यो सरकारलाई तपाईँ जसरी हुन्छ यसलाई ध्वस्त पार्नुपर्छ र बरु त्यसको ठाउँमा के आउने हो पत्तो छैन। त्यसको ठाउँमा यतिको आउँछ आउनु, जस्तो 17 सालमा तपाईँ चाहिँ नि काङ्ग्रेसको 18 महिने सरकारलाई ध्वस्त पार्नको लागि देशी विदेशी शक्तिहरूले जो वातावरण बनाएर त्यो तपाईँ चाहिँ सीमित रूपमा भएको जुन तपाईँ संसदीय व्यवस्थालाई ध्वस्त पारेर राजा आए र 30 वर्ष तपाईँ चाहिँ देशमा निरङ्कुश शासन थियो नि त। त्यो निरङ्कुश शासन आएर 30 वर्षसम्म हामीलाई उल्टो लड्नु पर्यो। र अब अहिले पनि तपाईँ चाहिँ नि यो जनताको यो आक्रोश, सुशासन छैन, भ्रष्टाचार कम भएको छैन, महँगाई चाहिँ बढिरहेको छ। नेपालको इतिहासमा तपाईँ राष्ट्रियता अहिले सबभन्दा एउटा कमजोर अवस्थामा छ। संसदभित्र तपाईँ चाहिँ नागरिकता विधेयकको छलफल हुन्छ, गृह मन्त्रालय तपाईँ चाहिँ गृहमन्त्रीले तपाईँ चाहिँ उता त्यो चाहिँ पत्र जारी गर्छ, सर्कुलर जारी गरेर चाहिँ जन्मको आधारमा जन्मेका चाहिँ नागरिकबाट जन्मेका वंशजको आधारमा दिन चाहिँ गर्छन्, सर्कुलर गर्छन् भन्नुहोस् त। अब यसले गर्दाखेरि के भन्दाखेरि अब विदेशीहरूले हेरिरहेका छन्, कम्युनिस्ट नाम सुन्न चाहन्नन् उनीहरूले, र यो जनताको असन्तुष्टि, यो जनताको चाहिँ विरोध र यो स्थितिको मौकामा त चाहिँ नि यो सरकारलाई खतम पार्ने चाहिँ सम्भावना हामीले चाहिँ देखिरहेका छौँ। इतिहासले त्यो प्रमाणित गरेर त्यसपछि आउने को कि त यो त भन्छ किस्मत, यो संशोधनवादी जसलाई हामीले भनेका छौँ यसलाई हुल्याएर हामीले नयाँ जनवादी क्रान्ति ल्याउन सक्नु पर्यो, नयाँ जनवादी सरकार कायम गर्न सक्नु पर्यो। मजदुरहरू, किसानहरू जो चाहिँ साम्राज्यवाद विरोधी हुन्छ, सामन्तवाद विरोधी हुन्छ, कि त्यो शक्ति आउनु पर्यो राजसत्ता। होइन भने त तपाईँ चाहिँ कि हिजोको काङ्ग्रेसी आउने हो कि कुनै प्रकारको सैनिक सत्ता आउने हो। त्यसपछि तपाईँले यति गर्नको दिन्छन् तपाईँलाई। 17 सालदेखि 30 वर्षसम्म के भयो भन्नुहोस् त? 30 वर्षसम्म तपाईँले चाहिँ के गर्न पाउनुभयो? के त्यसो भएर यो खतरा छ। यो खतराको लागि जनता तपाईँको चाहिँ जिम्मेवार होइन, जिम्मेवार यिनै तपाईँ सत्तामा गएका साथीहरू, सत्तामा बसेका साथीहरू हुन् कि तपाईँको छ नि। अब अहिलेसम्म अब जतिचोटि त्यहाँ तपाईँको चाहिँ नि दबाब दिए पनि हामीले त बाहिरबाट त दबाब दिइरहेका छौँ। त्यसो भएर अब यो जुन खालको तपाईँको चाहिँ नि यो माफियाहरूको चङ्गुलमा हिँड्ने, ठेकदारहरूको चङ्गुलमा हिँड्ने, तस्करहरूको चङ्गुलमा हिँड्ने, भू माफियाहरूको चाहिँ चङ्गुलमा हिँड्नेपछि कम्युनिस्टै हुँ भनेर लाज लाग्दैन भन्छु कि म त साथीहरू। कसरी जुन मान्छे तपाईँको माफियाहरूको चाहिँ चङ्गुलमा हिँड्छ,